समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 20 गते बुधबार, इस्वी सम्वत 2017 डिसेम्बर 6 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गरेका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राशिफल राम्रो लाग्छ भने लाइक र सेयर गरिदिनुहोला अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। आन्तरिक यात्रा हुने भए पनि गन्तव्य पहिल्याउन तथा गन्तव्यमा पुग्नको लागि सङ्घर्ष गर्नुपर्नेछ। साहसिलो काममा हात हाल्ने वातावरण भए पनि नतिजा निकाल्न लामो समय खर्चिनुपर्नेछ। राजनीति तथा समाजसेवामा भने जस्तो सफलता हात नलाग्ने हुनाले मनमा खिन्नता पैदा हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा विवाद सिर्जना हुनेछ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटावको सिर्जना हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत गर्न सकिनेछ। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन्। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले सर्वसाधारणबाट भने जस्तो समर्थन पाउन सन्तुलित व्यवहार गर्नुपर्नेछ। काम बिग्रिने हुँदा मान सम्मानमा आघात पुग्नेछ भने इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। सानातिना घरेलु समस्याले सताउनेछ भने आफ्नो भन्दा अरूकै काममा समय बित्नेछ। दिन भरपुर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। आफन्त तथा सहयोगीको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड तथा जरिवाना हुन सक्ने सम्भावना छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रहयोग रहेको छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिनेछ भने बिग्रिन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अघि आउन सकिनेछ। दिगो काम गरी आय स्रोतहरू बढाउन सकिनेछ भने इच्छा तथा मनोकामनाहरू पुरा हुनेछन्। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नीबीचको सम्बन्धमा सुधार भएर जानेछ। सरकारी तथा आय स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोजगारीका अवसरहरू सिर्जना गर्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा आम्दानीका स्रोतहरू बढ्नेछन्। पैतृक धन सम्पत्ति हात लागि हुने ग्रह रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, राजनीति तथा समाजसेवामा जनताको साथ तथा सहयोग नपाइने हुँदा आफ्ना योजनाहरू थाँती रहनेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा आय स्रोतका बाटाहरू साँगुरिनेछन्। घर परिवार तथा पति पत्नीबीच घरायसी कुरामा विवाद सिर्जना हुन सक्छ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मन कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग रहेको छ। परिवारमा आफन्त तथा पति पत्नीबीच विवाद बढ्नेछ भने माइती चेलीबीचको सम्बन्धमा फाटो आउन सक्छ। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट भने थोरै भए पनि आम्दानी हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने साझेदारहरूबाट होसियार रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। खोज तथा अनुसन्धानमा अलि बढी नै समय खर्चदा भने जस्तो सफलता पाउन सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा वा परिचालन गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्किन सक्छ। मामा तथा मावली पक्षबाट कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। तपाईको खुट्टा तान्ने मानिसहरू हाबी हुनेछन्। शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्नेछन्। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार भएर जाने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर बढेर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। समाजसेवामा दिन बित्ने छ भने अरूको काम गरी मन प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटावको सिर्जना हुनेछ भने जीवन साथीसँग तिक्तता बढ्नेछ भने सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। ध्यान दिनुहोला। तपाईँ मीन राशि हुनेहरूका लागि।
साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कुन ठाउँ, कुन देश र कुन जिल्लाबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि समाचारपार्टी.कमसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस् भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।